नमस्कार
नमस्कार।
सर, आज यहाँ आउनुको विशेष कारण के हो? तपाईँहरूको यसो आन्दोलन गर्दै हिँड्नु भएको कारण के हो?
यहाँ हाम्रो यो आन्दोलन चलिराखेको छ शिक्षक महासङ्घ राष्ट्रिय समितिको आह्वानमा।
हजुर हजुर
चैत्र हामीले धेरै अगाडिदेखि सञ्चालन गर्दै आएका छौँ। हाम्रो यो अब दोस्रो चरणको आन्दोलन हो।
हजुर हजुर
देशव्यापी रूपमा अब काठमाडौँमै हामी उपस्थित भएर सडक आन्दोलनमा हामी उपस्थित भएका छौँ।
हजुर हजुर। तपाईँहरूको माग चाहिँ के हो?
हाम्रा मागहरू नयाँ शिक्षा ऐन, विद्यालय शिक्षा ऐन पारित हुनुपर्छ भन्ने कुरा मेन चाहिँ माग यो नै हो।
हजुर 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 हजुर।
यो लामो समयसँग
तपाईँहरूलाई चाहिँ के कारणले चाहिँ पुरानो शिक्षा ऐन चाहिँ राम्रो लागेन, किन?
पुराना शिक्षा ऐन एउटा पञ्चायती व्यवस्थामा एउटा निरङ्कुश शासन को अवस्थामा बनेको 2028 सालको शिक्षा ऐन वर्तमान समय सङ्घीय लोकतान्त्रिक गणतन्त्र शासन व्यवस्था अनुकूल नभएका कारणले त्यो पुरानो शिक्षा ऐनले शिक्षकहरूका हक अधिकारलाई र विद्यालय कर्मचारीका हक अधिकारलाई सुनिश्चित गर्न नसक्ने र अर्कोतिर विद्यालय मन्त्री, बालबालिका मन्त्री, अभिभावक मन्त्री र शिक्षक मन्त्री शिक्षा ऐन नभएका कारणले हामी पूर्ण रूपमा त्यसलाई परिमार्जित गर्न चाहन्छौँ।
हजुर हजुर। अनि तपाईँहरूको यस त्यो शिक्षकहरूको यत्रो विशाल आन्दोलन चाहिँ कहिलेसम्म रहन्छ? जबसम्म माग पुरा हुँदैन तबसम्मै हो कि कसो हो?
एकदमै हाम्रो त कि जितिन्छ कि बितिन्छ भन्ने नारा राखेका छौँ।
हजुर
अब बितिन्ने भन्दा पनि जितिन्ने किसिमले नै हामी यो आन्दोलनमा सरिक भएका छौँ।
हजुर हजुर
किनभने धेरै लामो समयसम्म सरहरूले आफ्नो समस्या गुजारिसकेका छन्।
हजुर
रिटायर हुने बेलासम्म पनि उहाँहरूको कुनै पेसागत हक अधिकार सुनवाई भएको नभएको अवस्थामा अब कि वार र पारको यो अन्तिम लडाइँको रूपमा हामीले लिएका छौँ।
हजुर हजुर हजुर। कहिलेदेखि स्टार्ट भयो तपाईँहरूको यो लडाइँ? आज कति दिन भयो?
यो आज दोस्रो दिनको हामी सडक आन्दोलनमा उपस्थित भएको छौँ।
आज दोस्रो दिन। हजुर हजुर। अब जबसम्म तपाईँहरूको माग पुरा हुँदैन तबसम्म तपाईँहरू रोडमै रहने हो?
सुनिएन।
जबसम्म तपाईँहरूको माग पुरा रहँदैन तबसम्म तपाईँहरू रोडमै रहने हो?
एकदमै हामी प्रतिबद्धताका साथ यो आन्दोलनलाई सफल घनीभूत रूपमा सफल पार्नको लागि हामी यसरी गर्नाले एउटा सिस्टमेटिक वेबाट, अनुशासित मर्यादित ढङ्गबाट एउटा हामी आफ्नो भूमिका निर्वाह गर्न तयार भएका छौँ र गरी पनि रहेका छौँ।
हजुर हजुर हजुर। अनि विशेष केही भन्न चाहनुहुन्छ हाम्रो टिभी मार्फत?
ल, तपाईँहरूले यसरी यो नेपाल सरकारको चौथो अङ्ग तपाईँहरूले यसरी हाम्रो माझमा आएर हाम्रा कुराहरू राख्ने अवसर दिनुभएकोमा तपाईँहरूलाई एकदमै यो च्यानललाई चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु र हाम्रा यी जुन माग हुन् ती मागलाई यो।
हजुर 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 हजुर।